कसैलाई कलाकार मानेर अघि बढौँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। आजको यो लामो बसाइपछि निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। करिब हामी 20 मिनट तपाईहरुसँग रहनेछौँ। सफलताका 100 सूत्रका केही महत्त्वपूर्ण सूत्रहरू तपाईहरुसँग जोड्नेछौँ। कसैले अरूलाई खराब काम गरेको देखेमा उसलाई दोष दिन थाल्छ र असहनशील बन्छ। गलत काम गर्नेहरूप्रति उसको बानी उसलाई दोष लगाइरहने बन्दछ। यदि हामी सच्चाइको बाटोमा हिँड्छौँ भने हामी चाहन्छौँ कि हामी जस्तै अरू पनि असल र इमान्दारिताको बाटोमा हिँडोस्। तर कलियुगको भ्रष्टताले भरिएको वातावरणमा सदैव यस्तो सम्भव हुँदैन। हरेक प्रकारका संस्कार हुनुका कारणले सृष्टिको मानिसको आत्माले असल र खराब विभिन्न प्रकारका काम दिन दिनै गरिरहन्छ। उसको खराब कामलाई देखेर हामीलाई ज्यादै दुखी हुनु र आवश्यक पनि छैन। एउटा मासु काट्ने व्यक्तिको कार्य पशुलाई मारेर मासु प्राप्त गर्ने हुन्छ। धार्मिक व्यक्तिले पूजा आराधनामा उसको आफ्नो समय बिताउँछ। यस्तो समयमा यो सोच्नु गलत हुन्छ कि कसै व्यक्ति धार्मिक व्यक्तिको जस्तै जीवनयापन किन गर्दैन। कसैहरू यस्ता पनि हुन्छन् जो घरमा सबेरै पूजापाठ वा नवाज आदि धार्मिक कार्यमा रुचि राख्छन्। पशु मारेर मासु मात्र गर्नु त अरूको पेसा हो। ऊ पशु मारेर हिंसा फैलाइरहेको छ, उनी अरूलाई घृणा गर्नु बेकार छ। यो त हामीले बुझिसक्यौँ कि यो संसार एउटा खेल या नाटक जस्तै छ। जीवन मरण एउटा खेल हो। यो व्यक्तिको सच्चाइ होइन। मनुष्य आत्मा न त मर्छ न त किनाराबाटै पैदा नै हुन्छ। यस विश्वको विशाल नाटक मञ्चमा खेल वा अभिनय गर्ने हामी सबै मनुष्यमा कलाकार हौँ। आफ्नो आफ्नो शरीररूपी यन्त्रद्वारा आफ्नै आत्माहरू विभिन्न प्रकारको अभिनय यस्ता जगतमा गर्छन्। हामीलाई कसैको खराब कर्मलाई घृणा गरी असहनशील बन्नको साटो सबैको कामको साँची पनि हेर्नुपर्छ। यसबाट हाम्रो सहनशीलता सदा अखण्डित रहन्छ। यदि हामी समय तथा सबैलाई साथी मान्छौँ भने हामी कसैको भुल वा गल्तीमा रिसाएर आफ्नो सहनशीलतालाई कहिल्यै गुमाउँदैनौँ। बरु स्नेह भाव र धैर्य राखेर अरूको गालीलाई पनि सुधारिदिन्छौँ। यस प्राप्तिका लागि अत्याधिक इच्छा नराखौँ। कोही कोही जति सोच्छ त्यति नै सक्दैन। भन्नु अर्थमा अथवा भन्नुमा र गर्नुमा अन्तर हुनाले म सदैव असन्तुष्ट रहन्छ। यस्तो व्यक्ति संसारमा धेरै कुरा चाहन्छ, उसले केही पनि होइन, केवल खाली पुलाव पकाइरहन्छ र जब उसका इच्छाहरू हुँदैनन्, इच्छाहरू पुरा हुँदैनन्, तब असहनशील र असन्तुष्टिको मुकुटलाई अपनाउँछ। यदि हामीलाई जीवनमा सदा सहनशील भइरहनु छ भने हामीले आफ्नो मान सम्मान र सफलता प्राप्तिका इच्छाहरूलाई कम गर्नुपर्छ। आफ्नो मान वा सम्मान पाउने इच्छा त हामीले कहिल्यै गर्नु हुँदैन। जो यस्तो इच्छा राखा उसको मान दुनियाँ कसैले गर्दैन। आदर हमेसा त्यस व्यक्तिले पाउँछ जो आदर पाउने चाह नराखी अरूलाई आदर दिन्छ। मानिसलाई सदा सफलता उसको सत्कर्मबाट प्राप्त हुन्छ। अतः झुटो सफलताको प्रशंसा अथवा वाहवाही पाउनका लागि असल बनेको जस्तो गर्नुभन्दा असल काम गरौँ वा असल कार्यमा रुचि राखौँ। जसले आफ्नो सुकर्मद्वारा समाजलाई फाइदा दिन्छ उसको प्रशंसा स्वतः बढ्छ। यस्ता व्यक्तिहरूले प्रशंसा पाउने इच्छा नगरे पनि संसारमा प्रशंसा प्राप्त गर्न सक्छन्। जुन मानिसबाट जति मानिसको भलाइ हुन्छ या उनको आत्मबल वृद्धि हुन्छ, उनलाई त्यति नै प्रशंसा प्राप्त हुन्छ। यदि हामी प्रशंसा पाउने इच्छामा छौँ भने हामीले आफैसित सोच्न जरुरी छ कि हामी समाजका कतिजनाको भलाइ गरिरहेका छौँ। सहनशीलताको क्षेत्रमा प्रशंसा प्राप्तिको इच्छा एउटा ठूलो बाधा हो। यसले व्यक्तिको आत्मोन्नति तथा जीवनको साँचो प्रगतिमा रोकावट ल्याउँछ। वास्तवमा सहनशील व्यक्तिले यस सम्बन्धमा विचार गर्नु जरुरी छैन। हाम्रो मनमा जति पनि असल कुराको चिन्तन हुन्छ त्यति नै हाम्रो अवस्था परिपक्व हुन्छ। अनेक प्रकारका इच्छाहरूको कामना गर्नु मस्तिष्कको कामको मानिसको कमजोरीको संकेत हो र यो अज्ञानता पनि हो। कहिल्यै चिन्तित एवं उत्तेजित नहुनुहोस्। मानिस आफ्नो अबुझपनका कारण सानो सानो कुरामा चिन्तित हुने वा उत्तेजित हुने गर्छ। सहनशीलताको सीमा यसकारण छिट्टै टुट्छ। चिन्ता वा व्याकुलताबाट बच्नको लागि हामीले एकदमै धैर्यताका साथ काम गर्नुपर्छ। सानो कुरामा उत्तेजित हुनाले मानिसको मानसिक शक्ति नष्ट हुने गर्छ। सहनशीलता एक प्रकारको साधना हो, तपस्या हो। यस्तो साधना त्यही व्यक्तिले गर्न सक्छ जो एकदमै शान्त र उदार किसिमको हुन्छ।
जसको स्वभावमा धैर्य र मनोबल हुन्छ। यदि तपाईलाई कसैले गाली गर्यो भने तपाई गालीको जवाफ गालीले नदिनुहोस्। इट्टाको जवाफ वा पत्थरले दिनु अज्ञानता हो। तपाई समस्याको यस्तो समयमा सहनशीलतालाई हतियारको रूपमा प्रयोग गर्नुहोस्। यदि तपाईमाथि कसैले कुवाक्यको पत्थर बर्सायो भने तपाई उसमाथि फूल बर्साउनुहोस्, अर्थात् उसको प्रशंसा गर्नुहोस्। चिन्ता हतारमा लिएको फैसला हो। कुनै प्रकारको मानसिक उल्झन वा व्यक्तिगत कमजोरी हुनुका कारणले मानिसभित्र छिट्टै चिन्तित हुने स्वभाव बढ्दछ अथवा उत्पन्न हुने गर्छ। मानसिक उत्तेजना पहिला व्यक्तिको मनमा आवेशको जन्म हुन्छ। आवेग केही समय हुनाले मानसिक रूप अझै लामो समय रहने कारणले मानसिक तनावको रूप लिन्छ। उत्तेजना क्षणिक पनि हुन सक्छ र त्यो छिट्टै पनि हुन सक्छ, तर मानसिक तनावले व्यक्तिको दिमागमा वास गर्छ। यो काफी समय पश्चात मात्रै शान्त हुन्छ। मानसिक उत्तेजना र चिन्तामा व्यक्ति कहिलेकाहीँ कुकार्यको फैसला पनि मिल्छ, जसका कारण उसलाई जीवनमा हानि पुर्याउँछ। सहनशीलताको गुण अपनाएर यस प्रकारका समस्याहरूसँग एकदम सजिलैसँग सामना गर्न सकिन्छ। सफलता आफ्नो मनसँग गरिएको एउटा यस्तो सम्झौता हो जसको फलस्वरूप व्यक्तिको मानसिक शान्ति तथा सन्तोष व्यक्तिलाई नै प्राप्त हुन्छ। हो, मानसिक तनावलाई टाढा निकाली फालौँ। व्यक्तिको मानसिक तनाव र कहिलेकाहीँ सहनशीलताको सीमालाई जाँच्ने भनेर उत्पन्न हुन्छ। जब कुनै व्यक्ति तनावको हालतमा हुन्छ तब ऊ मानसिक रूपमा दुखी र असहाय हुन्छ। तनाव शारीरिक एवं मानसिक थकावटका कारण पनि उत्पन्न हुन्छ र अन्तर्द्वन्द्वलाई पनि तनाव उत्पन्न हुन सक्छ। तनावका केही कारणहरू यस्ता हुन्छन् जसलाई व्यक्ति स्वयंले पैदा गर्छ, न कि कुनै माध्यमबाट उत्पन्न हुन्छ। मानिसको कैयौँ कमजोरीहरू नै उसलाई तनावको भुमरीको जालमा फसाइदिन्छ। बाहिरी परिस्थितिहरू पनि तनावको कारण बन्न पुग्छन्। तनाव आफैमा एक ठूलो समस्या हो। हामी सदैव तनावको हालतमा रहन्छौँ भने हाम्रो सहनशीलता कमजोर हुन्छ। अधिक तनाव पनि कहिलेकाहीँ मानिसको आत्महत्या वा उसको मृत्युको कारण बन्न पुग्छ। जब मानिस तनावले गर्दा दुखी हुन्छ तब ऊ रक्सी, चुरोट वा अन्य नशालु पदार्थको सेवन गर्न थाल्छ। यी पदार्थबाट मानिसलाई क्षणिक सुख त मिल्छ, तर पछि यी कुलतको गम्भीर परिणाम देखिन थाल्छ। नशालु पदार्थको सेवन गर्ने व्यक्ति शारीरिक र मानसिक रूपमा एकदमै कमजोर हुन पुग्छ। ऊ नैतिक पतनको शिकार पनि हुन पुग्छ। विभिन्न प्रकारका उपायहरू अपनाएर तपाईँ तनावबाट बचेर आफ्नो सहनशीलतालाई बढाउन सक्नुहुन्छ। यो व्यक्ति तनावबाट हमेसा टाढा रहन्छ। उसको मन अत्यन्तै शान्त, हृदय उदार र शीतल व्यवहार मधुर तथा विनम्र हुन्छ। यस्ता व्यक्तिहरू सहनशीलताका सच्चा उपहास हुन्। मानसिक तनाव टाढा निकाली फ्याँक्नको लागि सबैभन्दा पहिले तनाव उत्पन्न हुने कारणहरूलाई पत्ता लगाउन जरुरी छ। जब हामी तनावका कारणको निराकरण गर्छौँ तब हामी सदा तनावमुक्त एवं प्रसन्न रहन सक्छौँ। तनाव एक प्रकारको मानसिक कमजोरी हो। यसले मानिसको सहनशीलताको बललाई घटाउँछ। यो कुनै प्रकारको शारीरिक रोग होइन। यदि हामी आफ्नो विचारलाई शान्त, शक्तिशाली, उदार र स्नेहयुक्त बनाउँछौँ भने मानसिक तनाव पनि कुनै प्रकारको तनावबाट एकदम सजिलै छुटकारा पाउन सकिन्छ। हो, हिक्मतका साथ जीवनको यात्रा तय गर्नु। सहनशील व्यक्ति सदैव हिक्मतवान हुन्छन्। केवल आफूप्रति होइन, बरु अरूको जीवनको उमङ्ग उत्साह पनि बढाइरहन्छन्। जिन्दगीको एक यात्राको नाम हो। यस भौतिक संसारमा आएका सबैजना यात्री नै हो। जुन प्रकारले एक बटुवालाई बाटोमा आउने सारा कठिनाइहरूको सामना गर्ने आफ्नो यात्रा निश्चित हुनुपर्छ, त्यस्तै प्रकार हामीले पनि एकदम धैर्य र हिक्मत राखेर जीवनको यात्रा निश्चित गर्न जरुरी छ। हुन सक्छ कि सारा परिस्थितिहरू प्रतिकूल रूपमा तपाईँको सहनशीलताको जाँच गर्न आउँछन्, तर पनि तपाईँ त्यससँग रत्तिभर डराउनु हुँदैन। जो व्यक्ति परिस्थितिलाई पहाड सम्झिन्छ, उसले कहिले पनि यसको सामना गर्न सक्दैन, तर उसले खेल सम्झिरहन्छ। उसका लागि पहाड जस्तो नै किन होस्, परिस्थिति पनि कपास जस्तो सरल र हलुका बन्छ। जीवनको यात्रामा कहिले आफूलाई एक्लै नसम्झनुहोस्। यदि अरूले तपाईँको साथ दिएनन् भने ईश्वर तपाईँको सहयोगी मित्र हुनुहुन्छ। तपाईँ प्रभुलाई आफ्नो साथी सम्झेर अगाडि बढ्नुहुन्छ भने तपाईँको जिन्दगीको यात्रा एकदमै सजिलै गर्छ। जीवनको यात्रालाई तपाईँ हिक्मत र सहनशीलताका साथ कदम बढाउँदै लैजानुहोस्। जो व्यक्तिले हिक्मत छोड्दैन उसको मद्दत ईश्वरले गर्नुहुन्छ। जगको इँटाबाट शिक्षा लिन सकिन्छ। सहनशीलताको शिक्षा पनि प्राकृतिकको सानोभन्दा सानो चिजबाट पनि पाउन सक्छौँ। उदाहरणको लागि जगको इँटा वा पत्थरलाई नै लिउँ, जसको आधार ठुला ठुला भवनहरू खडा हुन्छन्। जसले जगको इँटाले साँच्चै कति दबाव सहन्छ। वर्षौंसम्म भवनको बोझ सहेर पनि कहिल्यै ऊप्रति उफ गर्दैन। जबकि आजकल मानिस थोरै कुरा सहे पनि दुःख हुन थाल्छन्। जगको इँटाले हामीलाई सधैँ कुरा सिकाउँछ। सिख धर्मको स्थापनाका गुरुहरूद्वारा गरेको त्यसको त्यागको महत्त्वलाई कसले बुझेको छैन र? आज हामी राष्ट्रको जुन स्वतन्त्रताको उपयोग गरिरहेका छौँ त्यसलाई प्राप्त गर्नको लागि कति भारतवासीहरूले आफ्नो प्राण बलि दिनु पर्यो। ती सबै साँच्चै जगको इँटा थिए जसको सहाराले आज स्वतन्त्रताको भवन बनेको छ। संसारमा हरेक मानिस काम गर्नको लागि नै आएको हो। आदान प्रदान एक यस्तो सत्यता हो जस पनि बिना कुनै काम चल्दैन। तपाईँ यदि कसैबाट केही प्राप्त गर्न चाहनुहुन्छ भने बदलामा तपाईँलाई केही दिनुपर्छ। तब त भनिन्छ नि, केही पाउनको लागि केही गुमाउनुपर्छ। यस गुमाउनुमा नै सहनशीलताको भाव लुकेको छ। आफ्नो घमण्ड, जिद्दी र इच्छाहरूलाई नत्यागिकन हामी जगको इँटा समान बन्न सक्दैनौँ। जगको इँटा जस्तै सहनशील व्यक्तित्व भएको मानिस कसैसँग केही पाउने आशा राख्दैन। ऊ त केवल आफ्नो सर्वस्व अरूको हितको लागि त्याग्न चाहन्छ। अरूको सुखको लागि आफ्नो रातको निद्रा तथा दिनको चयन पनि कठोर परिश्रम गुमाउँछ। आजको समयमा पनि आफ्नो समाजमा यस्ता त्यागी र सहनशील व्यक्तिहरू भेटिने गर्दछन्। मित्रहरू, कस्तो लाग्दैछ हजुरहरूलाई? पक्कै पनि नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला। एकजना किसान समयको तेज गर्मी सहेर आफ्नो खेतमा मेहनत गर्छ। कहिलेकाहीँ ठिक समयमा वर्षात नहुनाले ज्यादै हेरचाह गर्दा फसल नष्ट हुन्छ। कैयौँ पटक फसलमा रोग पनि लाग्छ। यसकारण उत्पादन अत्यन्तै थोरो हुन्छ। यत्तिका सब कुरा हुँदाहुँदै पनि सहनशील किसान यस्तो सोचेर सन्तुष्ट हुन्छ कि अर्कोचोटि फसल राम्रो हुनेछ। विश्वमा केवल किसान नै यस्तो प्राणी हो जो आफ्नो मेहनतको असफलता र फसल नष्ट भएको देखेर पनि डराउँदैन र ऊ भविष्यका लागि नयाँ आश लिएर आउँछ। भारतमा पनि किसानको सङ्घर्षमय जिन्दगीको अवलोकन गरी उल्लाट सहनशीलताको शिक्षा ग्रहण गर्न सक्छौँ। अर्कोतर्फ एक मेहनती मजदुर पनि प्रतिकूल समयका बावजुद धेरैचोटि चोटहरू सहन्छ। सारा दिन कठोर परिश्रम गरे पनि यद्यपि उसलाई मेहनतको पुरा पारिश्रमिक मिल्दैन, यद्यपि ऊ त्यसको प्रवाह नगरी खुसी खुसी साथ साँझमा आफ्नो घर गई सुक्खा रोटी अचार सक्खर खाएर आनन्दपूर्वक सुत्ने गर्छ। गर्मीको मौसम नाङ्गो खुट्टा कार्य गर्दा मजदुरलाई एकदमै समस्या हुन्छ। तर पनि धन प्राप्तिको इच्छा, आफ्नो परिवारको हेरचाहको कुनै विचार गरी ऊ त्यस्तो कष्टलाई पनि सजिलै सहन्छ। जहाँबाट प्राप्तिको आशा हुन्छ त्यहाँ मानिस कठिनाइलाई हाँसी हाँसी सहन्छ। कर्मयोगी पुरुष काम गर्दै परमेश्वरको ध्यानमा रहन्छ, किनकि ईश्वरबाट उसलाई सन्तोष, शान्ति, स्नेह, अलौकिक सुख एवं आनन्दको सूक्ष्म अविनाशी धन प्राप्त भइरहन्छ। त्यसकारण कामको कठिनाई उसलाई कठिनाई लाग्दैन। काम गर्दै गर्दा उसको अवस्था सक्रिय नै रहन्छ। हर कोही साधारण व्यक्ति यस्तो जीवन बिताउन सक्दैन। तर यदि हामी ईश्वर सबलाई सबथोक मानेर काम गर्छौँ भने हामी कामको सम्पूर्ण बोझबाट मुक्त हुन सक्छौँ। यदि हामी आफ्नो सांसारिक कार्यभित्र सहनशीलताको अभाव महसुस गर्न थाल्छौँ भने हामी किसान एवं मजदुरको सहनशील जीवन हेरी पुनः उत्साहपूर्वक आफ्नो काममा लागौँ। हो, चोट सहेर पनि पूज्य बनौँ। के तपाईँले कहिले सोच्नु भएको छ कि मन्दिरको देव प्रतिमाको निर्माण कसरी भयो? सर्वप्रथम ढुङ्गाको ढिस्कालाई चट्याङले काट्छ। त्यसपछि शिल्पकार त्यस ढुङ्गालाई लगातार विभिन्न औजारद्वारा काट्ने छाट्ने गर्छ। ती औजारको हजारौं चोट सहे पनि ढुङ्गा मूर्तिको आकारमा परिणत हुन्छ। यदि त्यसले फलामको औजारको चोट सहन नसकी चोट लाग्दा आफै फुटेर बिग्रिन थालेपछि कहिले देवताको मूर्ति बन्न सक्दैन। एकपटक ढुङ्गा देवताको मूर्तिमा परिणत भइसकेपछि त्यसलाई एकदम आदर भावले मन्दिरमा स्थापित गरिन्छ। प्रतिदिन बिहान बेलुका त्यस मूर्तिको पूजा आराधना गरिन्छ। सहनशीलताको पाठले हामीलाई महान मानिस बन्न सिकाउँछ। दिनदिनै प्रतिकूल परिस्थितिहरूको कठोर चोट सहँदै जब हामी सहनशीलताको देवता बन्न समान बन्छौँ तब सबैजना महिमा प्रशंसाको पात्र बन्न पुग्छौँ। हाम्रो आदर्श जीवन सबैलाई प्रेरणा दिने खालको बन्छ। के तपाईँले सोच्नु भएको छ मन्दिरमा पूजाका लागि राख्ने ढुङ्गाको मूर्ति कसरी बन्छ? पर्वत नदीहरूमा पहाडलाई सानो सानो टुक्रामा निकाली जब घोटी घोटी शालिग्रामको अन्धकारको रूपमा त्यसलाई परिणत गरिन्छ। सहन शक्तिका कारण सानो ढुङ्गा शालिग्राम बन्यो र मन्दिरमा सबको श्रद्धाको प्राप्त बन्यो। हो, सहनशीलताको गुण हामीलाई फलाम र ढुङ्गा जस्ता कठोर धातुले सिकाउँछ।
यदि हामी प्रत्येक वस्तुबाट जुन ग्रहण गर्न सिक्छौँ भने संसारको कुनै पनि चिजले हामी निरर्थक हुँदैनौँ। जो प्रतिकूल परिस्थितिमा स्वयंलाई समयअनुसार ढाल्न सक्छ र उसको अखण्ड प्रवाहमा सहनशीलतासँग बग्दै बग्दै एक दिन पूज्य शालिग्राम बन्छ। यसरी नै अत्यन्त विशिष्टहरूलाई महापुरुष भनिन्छ। घरमा चिसो पानीको लागि राख्ने भाँडा सहनशीलताको कठिन परिस्थितिबाट गुज्रेर पानीलाई एकीकृत बनाइसक्छ। सुरुमा त यो साधारण माटो नै हुन्छ, फेरि कुमालेको चोट सहेर चक्रमा गोलो किसिमले घुमेर आगोमा पाकेर नै त्यसले परिपक्वता ल्याउने गर्दछ। मित्रहरू, कसैलाई देखेर ईर्ष्या नहुनुहोस् अथवा कसैप्रति डाहा नगर्नुहोस् भन्ने सन्दर्भलाई मैले तपाईँलाई फेरि जोड्छु। यस संसारमा हर व्यक्तिले आफ्नो आफ्नै क्षमता तथा विशेषताहरू आफ्ना आफ्ना हुने गर्छन्। यसकारण कसैको जीवनमा देखेर ईर्ष्या गर्न मिल्दैन। यदि कोही व्यक्ति कसैसँग जलन वा ईर्ष्याको भाव राख्छ भने ती उसको अज्ञानता हो। सहनशील व्यक्ति सदैव आफ्नो व्यक्तित्वको सीमाभित्र सन्तुष्ट रहन्छ। उसलाई अरूको शक्ति देखेर जलन हुँदैन, बरु आफ्नो क्षमता देखेर खुसी हुन्छ। विभिन्न प्रकारका सत्कार्यका उपायहरूबाट ऊ आफ्नो शक्ति र सामर्थ्य बढाई स्वयंलाई खुसी राख्छ तथा जीवनको क्षेत्रमा उन्नति प्राप्त गर्छ। सामान्यतः सांसारिक प्रतियोगिताहरूमा सबै प्रकारका प्रतियोगिता वा खेलहरू हुने गर्छन्। तपाईहरूलाई थाहै छ, कसैको प्रतियोगिता बौद्धिक त कसैको शारीरिक प्रकारका हुन्छन्। प्रतियोगिताभित्र द्वैभाव समान परिस्थिति उत्पन्न हुन्छ। अलग अलग क्षेत्रमा मानिस आपसमा ईर्ष्या गर्न सक्दैन, किनकि उसको कार्यशैली, जरुरत स्थितिहरू भिन्न भिन्न प्रकारका हुन्छन्। एक फुटबलको खेलाडी क्रिकेटको खेलाडीसँग कसरी ईर्ष्या राख्न सक्छ? पुलिसको परीक्षामा बस्ने छात्र शिक्षकको परीक्षामा बस्ने छात्रसँग कसरी ईर्ष्या राख्न सक्छ? मानिसको जीवन एक सम्पूर्ण प्रतियोगिता हो। उन्नति प्राप्त गर्नु जीवनको एक दौड हो। हर कोही व्यक्ति यही दौडमा सहभागी हुन्छ। कोही धन प्राप्तिको आशामा, कोही पद प्रतिष्ठा प्राप्तिको आशामा जीवनको दौडमा सामेल हुन्छन्। जीवनको दौडमा उन्नतिको शिखरतर्फ तपाईँ अवश्य दौडिनुहोस्, तर एक अर्कासँग ईर्ष्या भाव राखेर होइन। अगाडि बढ्दै जाँदा हामी कसैलाई लट्ठ्याउने कोसिस नगरौँ, कसैलाई जबरजस्ती दबाएर वा शोषण गरी अगाडि नबढ्नुहोस्। यसबाट हाम्रो कहिले भलो हुन सक्दैन। तपाईँ आफ्नो जीवनमा एकदमै सहनशील भई कदम बढाउनुहोस् तथा शान्तिपूर्ण आफ्नो जीवनको गन्तव्यको यात्रा निश्चित गर्नुहोस्। यसपटक जीवनमा छिट्टै उन्नति आउनेछ, कुनै उपाय छैन। यो अत्यन्तै दुःख लाग्दो कुरा छ कि मानिस आफ्नो स्वार्थीको पूर्तिमा यो हदसम्म पनि जान्छ कि ऊ अरूको हित नहुने काम गरेर पनि लाभ प्राप्त गर्न चाहन्छ। यस्ता मानिसहरू जिन्दगीमा सहनशीलताको बाफिलो अध्यायलाई बुझ्न सक्दैनन्। कुरा यही हो सत्य। सधैँ सबैलाई अघि बढाउन सिक्नुहोस्। कसैको बानी के हुन्छ भने अरूको जीवनको उन्नति देखेर ईर्ष्या र डाहा गर्न थाल्छ। यस्ता व्यक्ति आफ्नो जीवनमा कहिल्यै सन्तुष्ट हुन सक्दैनन्, न त सहनशील नै हुन सक्छन्। जुन प्रकारले अरूको इज्जत गर्ने व्यक्तिले समाजमा सदा आदर ल्याउँछ र आफूले पनि सत्कार आदर पाउँछ, यसै प्रकार अरूलाई अघि बढेको देखे खुसी हुने व्यक्ति वा अरूलाई उमङ्ग र उत्साहपूर्वक अगाडि बढाउने व्यक्तिले सधैँ जीवनको उन्नति प्रगति प्राप्त गरिरहन्छ। जब हामी कसैलाई भलो गर्छौँ भने उसको आशिष हामी प्राप्त गर्न सक्छौँ। आशिषको शक्तिले मानिसलाई जीवनमा माथि उठाउँछ, जब उसको मार्गको हरेक बाधा हटाइदिन्छ। सहनशील व्यक्तिले केवल आफ्नो व्यक्तिगत प्रगति मात्र चाहिँदैन, बरु ऊ समाजका अन्य व्यक्तिहरूलाई पनि माथि उठाउन चाहन्छ। सच्चा सहनशील व्यक्तिको यही चिनारी हो जो मानिसले आफ्नो मात्र उन्नति वा स्वार्थ देख्छ, ऊ कहिले बाचा सहनशील हुन सक्दैन। समाजको हित चाहने महापुरुष सारा संसार एक परिवार हो भन्ने भावना फैलाउँदै जीवनको यात्रा निश्चित गर्छ। ऊ काँडाको बाटोमा असहाय भई बसेका दुखी मानिसहरूलाई उठाएर अँगालो हाल्छ। धुलोपूर्ण बाटोमा जो यात्री बनेर भइसकेको छ ऊ उसलाई सहारा दिई जीवन पथमा अगाडि बढाउँछ। हामीलाई सहनशील बन्न समाजका अज्ञानता र अन्धकारमा भौतारिरहेकालाई जीवनको सही बाटो देखाउँछ। हो, यही तपाईँ ज्ञानी हुनुहुन्छ भने ज्ञानको उपयोग गर्नुहोस्। योगी हुनुहुन्छ भने आफ्नो योग शक्तिको प्रभावमा समाजसेवक बन्नुहोस्। आफ्नो सेवाले को बलले पदभ्रष्टहरूलाई जीवनको उन्नतिको सच्चा मार्ग देखाउनुहोस्। हुनसक्छ यस कार्यमा तपाईँलाई समाजको गाली, कुशब्द र उपेक्षा पनि सहनु नपरोस्, तर तपाईँ आफ्नो परोपकारबाट एकदम कम पछि हट्नुहोस्। ईश्वरले तपाईँको सहयोग गर्नुहुन्छ। तपाईँ हिक्मत राख्नुहोस्, लडेकालाई उठाउनुहोस्, उसलाई मद्दत गर्नुहोस्। यसबाट तपाईँ उसको आशिष एवं आशीर्वाद बन्ने पात्र बन्न सक्नुहुन्छ। आशिषको शक्तिले तपाईँको सहनशीलता पूर्ण जीवनमा कहिल्यै अभाव पनि हुँदैन।
त्यसैले यताउता भौतारिनुबाट हामी जहिले पनि बच्नुपर्छ। धर्म, राजनीति, समाज, शिक्षा आदि अनेक क्षेत्रतिर आजका मानिसहरू भौतारिरहेका छन्, जसद्वारा उसको अन्तर्मनको सहनशीलता कमजोर भइसकेको छ। जब हामी धर्मको विषयमा विचार गर्छौँ भने नाना प्रकारका सम्प्रदाय, मत, मान्यताहरू हामी यहाँ यस क्षेत्रमा देख्न सक्छौँ। परमात्माको सम्बन्धमा पनि विभिन्न प्रकारका विचार तिनीहरूमा राख्छन्, जबकि अदृश्य परम सत्ता हुनुहुन्छ। यसकारण आफ्ना आफ्ना विचार दृष्टिकोणहरू उसको सम्बन्ध अनुसार अनुमान गरिन्छ। यस प्रकार यस जगतको अस्तित्वलाई लिएर कुनै प्रकारको विचार मानिसहरूमा पर्याप्त छ। कोही जगतलाई सत्य भन्छन्, कोही स्वप्न भन्छन् भने कोही झुट्टो पनि मानिरहन्छन्। विभिन्न प्रकारका पुस्तकहरूमा ईश्वरसम्म पुग्नका लागि फरक फरक बाटो देखाइएको छ। वर्तमान समस्याको यो राजनीतिलाई कसैले बुझेको छैन भने धर्म, राजनीति र शिक्षा इत्यादि सबै क्षेत्रमा आज भ्रष्टाचार बढिरहेको छ। मानिस आफ्नो स्वार्थमा अन्धो भई राम्रा नराम्रा छुट्याउनलाई असमर्थ भइसकेको छ। अगाडि भएको विभिन्न बाटोलाई देखेर व्यक्ति यो सोचेर दोधारमा बस्छ, कुनै बाटोले हामीलाई सही जीवनको दिशा बताउँछ। अज्ञानको फलस्वरूप विभिन्न मानिसका आत्माहरू हामी यस संसारमा भोतारिरहेको देख्छौँ। खराबी र कुसङ्गतको जालमा फस्नुको कारण आज मानिस आफ्नो जीवनको दिशाबाट भोतारेर पतन भइरहेका छन्। जब व्यक्ति दुई नाउँमा खुट्टा राखी सवार गर्छ र उसको एकदम नराम्रो हालत हुन्छ, यताउता भोतारेर आफ्नो समय, शक्ति, श्वास, सङ्कल्प नष्ट गर्नुको साटो हामीले जीवनको एक साँचो दिशालाई अपनाउन जरुरी छ र अत्यन्तै सहनशीलता र आत्मविश्वासका साथ जीवनको यात्रा निश्चित गर्नुपर्छ। उसलाई भेट्नको लागि आज मानिस कति भौतारिरहेका छन्। यदि ऊ यताउता भौतारिन छोडी घर वा मन्दिरमा बसी साँचो मनले प्रभुलाई याद गर्छ भने त्यसबाट ईश्वर प्राप्त गर्न सकिन्छ र सबै कुरालाई प्राप्त हुन सक्छ। सुख, शान्ति र पाउनको लागि हामीलाई ठाउँ ठाउँमा भौतारिनु आवश्यक छैन। साँचो शान्ति त मानिसको आत्मभित्रबाट नै आउने गर्छ। आत्मा स्वधर्म शान्ति हो र यस सम्बन्धलाई मलाई एउटा कथाको याद आयो। एकपल्ट कुनै साउनीले आफ्नो घर वरिपरि छिमेकमा यो हल्ला मचाउँथे कि आफ्नो उसको सुनको हार चोरी भयो, जबकि वास्तविकता चाहिँ हार उसको घाँटीमा थियो, तर उसलाई ऐनामा आफ्नो अनुहार हेर्न फुर्सद नै थिएन। साउनीले आफ्नी श्रीमतीको हार खोज्नको लागि पसलबाट आफ्ना नोकरहरूलाई बोलाएर खोज तलास गरे। यस दिन हार भेटिएन हो। अर्को दिन साउनी आफ्नो श्रृङ्गार गर्न ऐनाको अगाडि बसेकी थिइन्। उनले आफ्नो घाँटीमा हार देखिन्। बस के यो खुसीले साउनी नाच्न थाले र हार भेटियो भन्दै गीत गाउन थाली। त्यसपछि साउनीलाई कुनै सबै कुरा थाहा भयो अनि साउजीले श्रीमतीलाई सम्झा, हे प्रभु, हार हराएकै कहाँ थियो र हार त आफ्नो घाँटीमै थियो। यसै प्रकार शान्तिरूपी हार प्राप्त गर्नको लागि मानिस ठाउँ ठाउँमा गई भाकल गर्न थाल्छन्, भाकल राख्न थाल्छन्, प्रसाद चढाउँछन्, दक्षिणा दिन्छन्, आशीर्वाद लिन्छन् र यसको शान्ति स्थायी उसलाई कहीँ मिल्दैन। शान्तिको लागि हामीलाई वास्तविकमा भौतारिनु जरुरी छैन। शान्ति हाम्रो आत्मामा नै निहित छ। एकाग्रता, मौनता, एकान्त, आत्मचिन्तन तथा प्रभु चिन्तनद्वारा यसलाई प्राप्त गर्न सकिन्छ। शान्ति प्राप्त भएपछि मानिस आफै सहनशील हुन्छ र सबै प्रकारका घुमाइहरूबाट मुक्त हुन सक्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हजुर सबैको जय होस्। शुभ दिन, शुभ पल।